डेन्जरस रिस्की छ क्या। ओइ ओइ, त्यही भएर मैले होइन डट बाइक किनेपछि मात्रै आउँछु भनेर सोचेको थिएँ क्या मैले। यहाँ बाटो हेर न, बाटो माकुरी। So alright guys, good morning. अनि होप सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ 6 बजिरहेको छ अहिले चाहिँ, अनि राइड जान लागेको बिहान बिहानै देख्न सक्नुहुन्छ बाइक कोल्ड स्टार्ट हुँदैछ। सो त्यही हो, बाइकमा भेट्नुपर्छ। सो अहिले चाहिँ म घरबाट निस्किसकेँ होइन। आज हामी सट्ट राइड जान लागेको अवस्था। अनि आज जे होस् बिहान बिहान चाँडै उठेको, जे होस् माहौल चाहिँ खत्रै हुँदो रहेछ बिहान चाँडो चाँडो उठ्यो भनेपछि चाहिँ। तर बिहानमा छुट्टै रमाइलो हुँदो रहेछ मायाकुरी, जाडो जाडो पनि हुने फ्रेस। अहिले 6 बजिसक्यो अरे बिहानको। म चाहिँ हाम्रो म्याग्देली राइडरको घरमा जाँदैछु। सो अहिले चाहिँ हामी यता कालीपुल आइसक्यौँ। अनि म यो बाइक लिएर आएदेखि यो पुल मैले सेकेन्ड टाइम होला, सेकेन्ड टाइम यो पुलमा लिएर आएछु के भनेको मेरो बाइकै यता आउँदै आउँदैन के, गयो भने उताबाट जान्छ। सो यो चाहिँ म्याग्दी जिल्ला भनेपछि यो चाहिँ हाम्रो पर्वत जिल्लामा पर्छ। अनि आज हामी जान लागेको चाहिँ खास पर्वत जिल्लामै हो। पर्वत जिल्लाको जे होस् एकदमै सुन्दर ठाउँ फलामे डाँडा जाँदैछौँ आज। बाटो के कस्तो छ भनेर हामीलाई केही पनि आइडिया छैन। सो त्यही हो, आजको राइड भनेको अति बवाल एक्सट्रिम हुन्छ। लास्टसम्म हेरिदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु। फलामे डाँडा जानको लागि चाहिँ पहिला सुरु मल्लाज गएर मल्लाजको माथिबाट जाने हो। बिहान बिहान राइड हान्नु यस्तो मजा आउँदो रहेछ यार, कसम माकुरी एकदम फ्रेस बनाइदिने के त्यो माइन्डै होइन। बिहानको त्यो माहौलै छुट्टै हुँदो रहेछ यार। आजको राइडमा हामी दुईजना छौँ, हाम्रो म्याग्देली राइडर अनि म। आज हल्का यसो डट राइड हानिदिउँ भनेर भिनाजुको बाइक एक्सपल्स लिएर आइछन् होइन, म डटमा भइहालेँ। सो त्यही हो, अब रमाइलो रमाइलो पार्टमा भेट्नुपर्छ है केटा। के छ म्याग्देली राइडर? डेन्जर उठ्छ यार यहाँ जहिले। आमामामा, त्यो ढुङ्गै ढुङ्गाले बाइक डेन्जर डिसब्यालेन्स गराइदिएको क्या। मा कसम डेन्जर खुसी लाग्यो यार बिहान बिहान राइड गर्न त। मा कसम हेर त माहौल केटा हो, डेन्जर कुहिरो लाग्यो यार। आमामा, this vlog gonna be epic म्याकुरी। सही हो यार म्याकुरी, हेर त केटा हो, कुहिरो लाएर केही देखेको थिएन, नभने यहाँबाट बेनी बजार खतरा देखिन्थ्यो यार। अहिले बर्खा सुरु भएको छैन, बर्खा सुरु नहुँदै हेर यस्तो यो पानी आइसकेको छ है। झन् अब बर्खा लाएर त्यो पानी डेन्जरै वाइलस्याल हुने भयो भनेपछि त यहाँ त डेन्जर हिँड्नै नसक्ने हुन्छ क्या यहाँ। आफ्टर अ लङ टाइम यसरी राइडको लागि निस्केको डट लिएर आज वाइल्डै राइड हान्नुपर्छ। नर्मल क्याजुअल राइड त भइरहेको थियो है, त्यो स्पेसियली राइडकै लागि भनेर चाहिँ ननिस्केको धेरै नै भएको थियो। सो अहिले चाहिँ हामी यता मल्लाज आइसक्यो, तल्लो मल्लाज, मल्लाज दरबार चाहिँ यही हो। जे होस् आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। अति बवाल छ ठाउँ चाहिँ, अहिले चाहिँ रिसोर्ट बनिसकेको छ। हो यस्तो यो माकुरी, यो ग्राभेलहरू मलाई कति मन पर्दैन यार, बाइकै बिगारिदिन्छ जस्तो लाग्छ यार यो ग्राभेलले। ओ के छ माथि हो माथि, खै त्यस्तो बाटो आयो यार। यताबाट हो कि कताबाट हो रे? कताबाट जान्छ? जाऊँ त नि यताबाट। सो अहिले चाहिँ हामी मल्लाजबाट पनि धेरै नै माथि आइसक्यौँ होइन। अनि जे होस् इन्भाइरोमेन्ट देख्न सक्नुहुन्छ, कुहिरो लाएर चाहिँ अति बवालै देखिरहेको छ। एन्ड त्यही हो, यहाँ चाहिँ सल्लाहघारी छ। जे होस् अति बवाल, गर्मीको बेलामा चाहिँ यस्तो सल्लो यो भएको जङ्गलमा बस्न चाहिँ अति बवालै रमाइलो हुन्छ क्या, किनभने चाहिँ चिसो हावा डेन्जर सुस्ताउँछ है, जो सही रहिला फिलिङ हुन्छ। अनि यतातिरको बाटो चाहिँ पुरै यस्तो ग्राभेल गरेको छ है, त्यही भएर कुदाउन नि मैले खासै कुदाएको छैन, मायाकुरी बेरिङ जान्छ क्या। ए अनि त्यही भएर बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। अनि सो त्यही हो, अहिले एकछिनमा भेट्नुपर्छ ल केटा हो। बल्ल बल्ल राम्रो बाटो आयो है। हेत्तेरी फेरि यस्तै बाटो आउँछ यार, लास्ट झ्याउ लाउँछ क्या मलाई यस्तो बाटो यार। सो अहिले चाहिँ हामी यहाँ हल्का यसो विश्राम गर्ने भनेर यहाँ एउटा साइडको घरमा आएर गोप्रो पनि चार्ज गर्दैछौँ। अनि देख्न सक्नुहुन्छ कुहिरो अति बवाल लागेको छ। कस्तो भइरहेको छ राइड म्याग्दी राइडर
यो बवाल भइरहेको छ, तर कुहिरो लाएर औडा भइरहेको छ भन्ने त ल।
है? कुहिरो खुल्यो भने चाहिँ त्यहाँ माथि चाहिँ अति बवाल भ्यू देखिन्छ। सो त्यही कुहिरो कति बेला हट्छ भनेर हामी कुहिरहेको छ होइन। सो त्यही हो, एकछिनमा भेट्नुपर्छ। अनि अति बवाल बवाल ड्रोन सट हान्नुपर्छ, त्यही नै हो। सो कुहिरो चाहिँ अति बवाल लागेको छ है, देख्न सक्नुहुन्छ। सो गाइज अहिले चाहिँ हामी यहाँ गैरी गाउँ आइसकेको अवस्था होइन। अबै देख्न सक्नुहुन्छ महाकुरी खतरा देखियो यार यहाँबाट। उयो चाहिँ यहाँ चाहिँ खतरा ठुलो भिड छ। सो त्यही हो, अब यहाँबाट एकैछिन ड्रोन हान्ने भनेको यस्तो कुहिरो लाहा है, त्यही हो। सो गाइज अहिले चाहिँ हामी यहाँ यसो ड्रोन सट हानौँ भनेको, बट देख्न सक्नुहुन्छ कुहिरो चाहिँ अति बवालै लागेको रहेछ। यहाँबाट तल चाहिँ यस्तो बवाल भिड छ क्या यहाँबाट। अनि ठ्याक्क यहाँ चाहिँ हाम्रो मल्लाज देखिन्छ भनेपछि चाहिँ देखिन्थ्यो के अरे, अरू अहिले कुहिरो लाएर देखेको छैन। सो त्यही अब चाहिँ यहाँ कुहिरो कति बेला खुल्छ भनेर हामी कुरिरहेको छ होइन। अनि देख्न सक्नुहुन्छ हाम्रो बाइक यता पछाडि छ अनि म्याग्दी राइडर त्यता छ। त्यही अब एकैछिनमा कुहिरो खुल्यो भने अति बवाल ड्रोन सट हेर्नुपर्छ। यहाँबाट खतरा देखिन्छ बेनी बजार पनि अनि लाज पनि अति बवाल देखिन्छ। सो त्यही हो, स्टे ट्युन है त केटा हो। गाइस देख्न सक्नुहुन्छ भ्यू चाहिँ खुलिसकेको छ है, अति बवाल देखिरहेको छ। सो त्यही हो, हाम्रो म्याग्दी राइडरले चाहिँ ड्रोन लिइसकेको अवस्था। अनि यदि तपाईँहरूलाई ड्रोन सट मिठो मिठो हेर्न छ भनेपछि चाहिँ म्याग्देली राइडरको च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। So let's start the drone shot on 3 2 1 go. ल यहाँबाट चाहिँ हामी हिँड्यौँ होइन, ड्रोन सट पनि हानियो, हेर्नुभयो होला। अहिले चाहिँ हामी यता गैरी गाउँभन्दा पनि माथि आएको अवस्था होइन। जुन दिन मैले डट किन्छु त्यो दिन मात्रै आउँछु भनेर सोचेको थिएँ क्या, किनभने चाहिँ बाटो अति बवाल थियो क्या, बाटो चाहिँ अति बवाले। सो अब यहाँबाट चाहिँ कुदाउने ठाउँ छ भनौँ न, यस्तोमा चाहिँ बिस्तारै हिँड्नुपर्छ यार, बाटो अति बवाल खने यार मायापुरी। ओए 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 हिँड न अगाडि अगाडि हिँड। बाटो अति बवाल छ है केटा हो। ओए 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 सातो गयो यार मायाकुरी मेरो त। हिँड हिँड हिँड, बाटो लास्ट डेन्जरस रिस्की छ क्या। ओए ओए अड्डो अड्डो अड्डो, रुख म आउँछु।
डेन्जर फाल्छ यार
बाटो डेन्जर छ क्या माया, त्यही भएर मैले होइन डट बाइक किनेपछि मात्रै आउँछु भनेर सोचेको थिएँ क्या मैले यहाँ।
यत्रो ढुङ्गाले मा कस्तो चिप्लाइदियो कि
बाटो हेर न कस्तो छ मायाकुरी,
बवाल बवाल।
डेन्जर एडभेन्चर छ क्या बाटो त।
मेरो फेरि ग्रिपै छैन है पछिको टायरमा, डेन्जर लड्किरहेको
तिनीहरूले डेन्जर दुःख पाछन्।
अनि
अझ बर्खाको बेलामा त भेजा हुन्छ यहाँको बाटो त, बर्खाको बेला हो क्या यहाँ आउने त, सही रैला हुन्छ। हेर त मा खनेको सही हो। ए फाल्यो फाल्यो, आमामामामा रैला रैला केटा हो, फिलिङ अलाइभ। म्याग्देली राइडरले पनि एकदमै इन्जोय गरिरहेको छ।
मैला भइरहेको छ, डेन्जर छ क्या, यस्तो रिस्की छ क्या बाटो। हेर माया डेन्जर ढुङ्गा उचाटेको छ यार उसकोले त। यहाँ आउने बित्तिकै डेन्जर चिसो हुन लाग्यो यार। त्यही भएर अति मिठो मिठो ड्रोन सट हेर्नुपर्छ मौसम खुल्यो भनेपछि चाहिँ। तर मौसम खुल्न अलिक गाह्रो गाह्रो गरेर जस्तो गरिरहेको छ है। मैले त्यो थ्रोटलै मिलाउन सकिरहेको छैन क्या, किन भनेपछि हात डेन्जर पार्टी छ क्या। म त एकछिन बस्छु यार। राइट गाइस, देख्न सक्नुहुन्छ भ्यू अति बवाल छ। अनि मेरो बाइक यहाँ छ, अति बवाल। डेन्जर हात दुख्यो अनि हल्का पिस पनि हानियो। माइक एडप्टरै जोड्न बिर्सिरहेछु। सो त्यही हो, एकैछिनमा भेट्नुपर्छ। बाइक जे होस् अति बवाल सेक्सी देखिरहेको छ केटा हो। लिएर आउने बेलामा यस्तो थिएन होइन, तर अहिले जे होस् आफ्नो बाइकको लुक्स हेर्दाखेरि जे होस् आफूलाई पनि ओहो एकदम सेटिस्फाइङ छ क्या होइन। सही देखेछ नि मायाकुरी, पछाडिबाट नि हेर न माया, यस्तो खतरा सेक्सी देखेछ मेरो bike. So guys we are near to the destination होइन। जे होस् आइपुग्न लाग्यो भनौँ न। अनि मौसम पनि हल्का खुले खुले जस्तो गरिरहेको छ। अघि चाहिँ डेन्जरै सानो सानो पानी परिरहेको थियो। अनि यस्तो खतरा हात दुख्यो कि मेरो यो थ्रोटल चलाउने हातले भरै पाएको थिएन कि। अनि त्यही भएर एकैछिन रेस्ट लिएँ, हल्का पिसाब पनि हाने। अनि अघि त माइक एडप्टरै जोड्न बिर्सेर रहेछ यार मायाकुरी साइको भएर। अनि गर्मी महिना भए पनि आज वेदर पनि त्यस्तै गरेर होला होइन, त्यही पनि जे होस् अति बवालै चिसै हुन्छ क्या यो ठाउँ। माथि चाहिँ मेला पनि लागेको छ अरे, अब हेरौँ रमाइलो हुन्छ होला जस्तो लागिरहेछ। अति बवाल छ जे होस् ठाउँ चाहिँ। म आफूलाई पनि जे होस् यो ठाउँ अति बवालै लाग्छ है। अनि त्यही भएर मैले एउटा मिठो भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ, डट किनेपछि मात्रै भनेर। ठाउँ पनि अति एडभेन्चरसै छ नि त, प्लस बाटो पनि देखिहाल्नुभयो तपाईँहरूले। अनि माथि छ लेकमा भ्यू, अहिले जे होस् यो भ्यू खुल्यो भने अति बवालै भ्यू हेर्न पाइन्छ। सो let's hope होइन, अब भ्यूहरू खुल्योस्, तपाईँहरूलाई मैले भ्यू देखाउन सकौँ होइन। सो त्यही नै हो, जस राइड पनि अति बवालै एडभेन्चर भयो, जस खत्रै कुदाइयो भनौँ न दुइटैले। मिठो छ हेर न, यहाँ छिर्ने बित्तिकै माहौलै छुट्टै छ क्या। बाटो हेर केटा हो, मायाकुरी कस्तो छ माहौल हेर, यहाँको इन्भाइरोमेन्ट हेर, आमामामा कति पिसफुल छ है। लाइक यसरी राइड गर्नु पाउँदाखेरि चाहिँ जे होस् आफूले आफूलाई हुन्छ नि एकदमै खुसी भएको फिल हुन्छ मलाई चाहिँ। अनि so finally we are on the Falame डाँडा केटा हो। यो चाहिँ फलामे डाँडाको जे होस् बजार हो भनौँ न। आयो फलामे डाँडा पनि। सो हामी पहिला आउँदाखेरि चाहिँ यहाँ यो होटलमा बसेको थियो पहिला सुरु। अनि यहाँ चाहिँ होमस्टे छ, यहाँ होटलहरू भयो। हेर न यहाँको इन्भाइरोमेन्ट, आमामामामामा केटा हो, माहौलै बवाल छ क्या यहाँ, हेर त। यो सब यो पाइन ट्रीहरू हो होइन, यो सल्लो पनि अर्कै खाले सल्लो हो होइन। अनि यहाँ चाहिँ यति चाँडो मौसम चेन्ज हुन्छ कि लाइक भर्खरै कुहिरो आउँछ होइन, भर्खरै अनि घाम लाउँछ, त्यस्तो ऊ हुन्छ। अनि त्यस पछाडि यहाँबाट चाहिँ अलि तलबाट जे होस् हिमालको रेन्जहरू अति बवाल देखिन्छ घाम लाग्यो भनेपछि चाहिँ। अहिले चाहिँ जे होस् त्यही 8:30 भइरहेको छ होइन। अब चाहिँ 9 बज्यो भनेपछि 9 अथवा 10 बजेर अब अलिकति घाम लाउने टाइम भयो भनेपछि चाहिँ जे होस् हिमालको रेन्जहरू पनि अति बवाल देखिन्छ। Let's hope अब भ्यूहरू अति बवाल देखियोस् होइन। सो त्यही अब एकैछिन यहाँ ड्रोन सट हेरौँ होइन। अब जति सकिन्छ त्यति म ड्रोन सट हान्छु। अनि त्यस पछाडि उता तल मेला पनि लागेको छ अरे, अनि यहाँ खाना अर्डर गरेर त्यस पछाडि मेलामा एकैछिन गएर हल्का रमाइलो गरेर अनि त्यस पछाडि फेरि यता आउँछौँ। सो त्यही नै हो, let's enjoy the drone shot.
उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी। उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी।
सो अहिले चाहिँ हामी यता होमस्टे जान लागेको छ। अनि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ हाम्रो बाइकहरू त्यहाँ छ। अनि जे होस् अति बवाल जाडो भयो अनि ज्याकेट लगाइदिइहालेँ है। सो त्यही हो, अब चाहिँ हामी होमस्टेमा जान्छौँ। अनि त्यहाँ खाना भनेको छ, त्यहाँ होमस्टेमा गएर खानासाना खानु पऱ्यो। अनि मौसम हेर केटा हो, पुरै मायाकुरी कुहिरो लाग्छ यहीँ यहीँ है, अति बवाल छ। सो यो चाहिँ हाम्रो लोप्रे डाँडा, लोप्रे गाउँ भन्छ। अनि यो चाहिँ हाम्रो होमस्टे भयो, किचन एरिया होइन। अनि यो चाहिँ हाम्रो के भन्छ अरे सुत्ने ठाउँ, यो चाहिँ हाम्रो रुमहरू भयो। यो अति बवाल छ, त्यहाँ तपाईँहरूलाई गएर पनि देखाउँछु। सो अहिले चाहिँ हामी यहाँ होमस्टेमा आइसकेको छौँ होइन। अनि जे होस् भाइब्स पनि अति बवाल छ, पछाडि देख्न सक्नुहुन्छ इन्भाइरोमेन्ट अति बवाल छ। अनि हाम्रो दाइ, पुर्खा दाइ, हाम्रो दाइसँग पहिला पनि भेटघाट भएको थियो हाम्रो कामको सिलसिलामा होइन। अहिले चाहिँ हामी घुम्न आएको छौँ। दाइ केही भनिदिन त फलामे डाँडाको बारेमा, यहाँको विशेषताहरू, कहिले आउँदा ठिक हुन्छ?
यो चाहिँ विशेष गरेर असोजतिर आयो भने बेस्ट हुन्छ। यहाँको चाहिँ विशेष गरेर पर्यटक क्षेत्रको लागि चाहिँ एकदमै राम्रो बेस्ट ठाउँ हो।
हजुर
बेनी, बागलुङ, कुस्माबाट घुम्न आउन सक्नुहुन्छ।
हजुर,
यहाँको एकदमै वातावरण राम्रो छ। त्यसैलाई चाहिँ समेट्दै हामी होमस्टे सञ्चालन गरिरहेको छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हाम्रो सेवा तपाईँहरूले लिन सक्नुहुन्छ। हस्, धन्यवाद।
सही हो। खाना रेडी हुँदैछ। अनि अब चाहिँ यहाँ खाना खाएर त्यस पछाडि त्यहाँ मेला लागेको छ, अनि मेलामा पनि जानुपर्छ। अनि यहाँ हाम्रो म्यागजिन राइडर के चल्ली चल्ली
अब एकदम भोक लागिरहेको छ, भात खाने हो।
सही हो। सो यहाँ चाहिँ हाम्रो खाना आइसकेको अवस्था। ओ ल एक सारा हानिदिनु नि त ल। कस्तो छ?
दामी
दामी। यस्तो गाइज खानासाना खाइयो। अनि जे होस् चिसो ठाउँ भएर होला खाना अति बवाल मिठो लाग्यो होइन। जे होस् होमस्टे अति बवाल छ, आइदिनु होला, भिजिट गरिदिनु होला होइन। त्यही हो, अरू त के भन्ने हो र। अब चाहिँ त्यहाँ मेला लागेको छ अरे होइन, अब त्यहाँ मेलामा जान्छौँ, हल्का के हुन्छ भेट्दै गर्नुपर्छ, त्यही नै हो। गाइज अहिले चाहिँ हामी यहाँ मेला भएको ठाउँमा आइसकेको छौँ होइन। जे होस् मेला चाहिँ अति बवाल भइरहेको छ, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा भलिबल गेम चलिरहेको छ। अनि त्यही हो, त्यहाँ अब व्यवसायको लागि चाहिँ अब सानोतिनो पसलहरू होइन त्यहाँ ब्याकग्राउन्डमा। अनि त्यही हो, यस गाउँको मेला अति बवालै हुन्छ है, यस्तै हो रमाइलो गाउँको मेला भनेको। सो त्यही हो, यहाँ अब हल्का ड्रोन सटहरू हान्नुपर्छ, यहाँको भ्यूहरू हेर्नुपर्छ होइन। अघि चाहिँ हामी मेलातिर गएको थियो होइन। अनि जे होस् अति बवाल भयो मेलामा चाहिँ, भलिबल चलिरहेको रहेछ। जे होस् गाउँको मेला, धेरै ठाउँको मान्छेहरू आउनुभएको रहेछ गेमहरू खेल्न मेलाको लागि। अनि त्यही हो, गाउँको मेला भनेको अति बवालै रमाइलो हुन्छ। त्यहाँको ड्रोन सट हान्नु पऱ्यो भनेको, बट त्यहाँ चाहिँ अति बवालै ठुलो हावा लाग्यो, त्यही भएर चाहिँ त्यहाँको ड्रोन सटहरू लिगेन होइन। अनि त्यही हो, जे होस् ठाउँ चाहिँ अति बवाल रमाइलो छ, आइदिनु होला, भिजिट गरिदिनु होला होइन। जे होस् वर्थ it नै छ यो ठाउँ चाहिँ। अनि त्यही हो, राइड जे होस् अति बवालै रमाइलो पनि भयो राइड। अनि हाम्रो म्याकडेल राइडरलाई कस्तो भयो, ठाउँ कस्तो छ?
बवाल भयो केटा हो, हिटान्नुपर्छ केटा हो, सही हो।
ठाउँ बवाल छ नि है। सो त्यही हो, उसको चाहिँ म्याकडेल राइडर छ च्यानलको नाम चाहिँ, तल मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ गएर चेक गरिदिनु होला।
एकदम बवाल।
मन पऱ्यो भने माया देखाइदिनु होला, सबैजनालाई सपोर्ट गरिदिनु होला होइन। सो स्टे ट्युन, यस्तै अति बवाल बवाल भिडियो आउँछ। सो यति भन्दै आजको भ्लग एन्ड गर्न चाहन्छु। See you on next vlog, till then peace out from the Falame Danda.